Did you cry when I found you in the night? Staying up till 5 a.m. Told me you and him were friends. Woke up in a burning home. Blame myself, I should have known. The staying up late sealed our fate, buried in the catacombs. Setting fire to the life we made. Such a fucking waste of time. Said you loved me till my heart decays. Guess my darling changed her mind. And talks my heart all night. Was I blind? Too afraid to find that you changed your mind from sleepless nights. Was I part of your design? Push me till I broke alone. No one heard my heart explode. It's a suicide dive to stay when you die and question everything you know. Setting fire to the life we made. Such a fucking waste of time. Said you loved me till my heart decays. Guess my darling changed her mind. And talks my heart all night. Setting fire to the life we made. Such a fucking waste of time. Said you loved me till my heart decays. Guess my darling changed her mind. And talks my heart all night. Oh, did you cry when I found you in the night? Staying up till 5 a.m. Told me you and him were friends. Woke up in a burning home. Blame myself, I should have known. The staying up.
भुवनेश्वरी पाँचमाने मन्दिरबाट देखिएको कुन कुन गाउँ हो थाहा छैन, तर उता पारी चाहिँ मुड्कु भन्ज्याङ भ्यू टावर हो साथीहरू, अरू चाहिँ थाहा छैन मलाई है। यता चाहिँ म छु होइन, यो गाउँको नाम थाहा छैन मलाई, तर राम्रो लाग्यो मलाई है। अर्काको बारीभित्र पसेर खिचिरहेको छु मैले। आमामामा क्या एन्टी लाइट पर्दो रहेछ। हेलो हाई नमस्ते साथीहरू, गुड मर्निङ सेवा सबैलाई। आज पनि मेरो च्यानलमा स्वागत छ ट्राभल विथ कवितामा। सधैँ चाहिँ आजको भिडियो पनि हेरिदिनु हुनेछ साथीहरू। तपाईँलाई मैले भुवनेश्वरी पाँचमाने मन्दिरमा स्वागत गरिरहेको छु आज। हेर्नुहोस् होला पछाडि देखेको छ कि नै, एन्टीलाइट परेर हो कि के भएर मैले देखिरहेको छुइनँ। म चाहिँ एक्लै भौतारिँदै भौतारिँदै आएको। मेरो ग्याङको लड्कीहरू चाहिँ व्यापार बिजनेसमा व्यस्त भएर म एक्लै भएँ अहिले होइन। एक्लै भएपछि भौतारिँदै भौतारिँदै म यहाँ आइपुगेको छु। म एक ठाउँमा झन्डै झन्डै एक्सिडेन्ट भएर मेरो गलबन्दी नै हरायो, थाहा छैन कहाँ गयो। म त काली न काली आइरहेको छु हौ, एन्टीलाइट परेछ क्यारे होइन, कालो आएँ होइन साथीहरू। म जस्तो आए पनि मन्दिर चाहिँ राम्रो आओस् भन्ने सोच छ मेरो। दर्शन गर्नुहोस् होला, सबैको मनोकामना पुरा होस्। भुवनेश्वरी माताले सबैको रक्षा गरून्, मेरो पनि गरून्, हजुरहरू सबैजनाको गरून् होइन। ल यति नै हो मन्दिरको। मन्दिरको बारेमा के छ कसो छ कि थाहा छैन, कोही छैन यहाँनिर सोध्नु हो होइन, थाहा छैन मलाई साथीहरू। त्यही भएर मैले यति खिचेँ। माथि चाहिँ क्यामेरा लान मनाइ छ अरे, त्यही भएर यतैबाट देखाइदिएँ हजुरहरूलाई। यता ऋषि सिसीहरू पनि हुनुहुँदो रहेछ, ऋषिमुनिहरू हुनुहुँदो रहेछ। अचेल त सिसीमुनि मात्रै भेटिन्छ है, मन्दिर सन्दिर जाँदा पनि सिसीमुनिहरू मात्रै भेटिन्छ साथीहरू। यहाँ चाहिँ ऋषिमुनिहरू बस्नु भएको रहेछ। ल मर्मत सम्भार भटाभट चलिरहेछ। पहिला पनि एकचोटि आएको थिएँ साथीहरू म यहाँ है। यहाँनिर त्यतिखेर यो चाहिँ जग बसालेकै थिएन, खाली जग्गा थियो। यता तलबाट भर्याङबाट हिँडेर आउने बाटो पनि छ, योभन्दा अगाडि अर्को एउटा मन्दिर छ, त्योभन्दा पछाडिबाट हिँडेर आउने बाटो छ। यो चाहिँ भर्खरै बनिँदो रहेछ, यस्तो छ। अनि पारिपट्टि चाहिँ झन्डा पार्क हो साथीहरू। अनि अलिकति यता अगाडि चाहिँ तारकेश्वर मन्दिर,